टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य मुख्य समाचारबाट।
सर्वदलीय बैठकमा ठूला दलका शीर्ष नेता भएनन् उपस्थित। शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ सेनाले आवश्यकता अनुसार पहल गरेको छ नेपाली सेना। निर्वाचनको तयारी गर्न सशस्त्र प्रहरी बललाई गृह सचिवको निर्देशन। ओलीको सुरक्षामा भूपू सैनिक, प्रहरी र युवा संघ खटिने। विगतको समीक्षा गरी साझा निष्कर्ष निकाल्नुपर्ने बेला भएको छ प्रचण्ड। काठमाडौँमा भोलि र्याली, सभा र प्रदर्शन गर्न रोक। राजीनामाको चेतावनी दिएको छैन प्रहरी महानिरीक्षक खापुङ। विदेशमा रहेका नेपालीलाई पनि मत खसाल्ने व्यवस्था सुनिश्चित गर्न जेएनजी अभियन्ताको माग। नेपाललाई विपद प्रतिकार्यमा थप सहयोग गर्न संयुक्त राष्ट्रसंघ तयार। जेएनजी आन्दोलनमा गोली चलाउने आदेश दिएको छैन पूर्व गृहमन्त्री लेखक। राष्ट्र बैंकले सुन आयातको दैनिक कोटा बढाएर 25 किलो पुर्यायो। तिहारमा काठमाडौँ महानगरका 32 ठाउँबाट फुलमाला बिक्री गर्न पाइने, विदेशी फुल प्रतिबन्ध। 15,000 घुस लिएको आरोपमा सशस्त्र प्रहरी निरीक्षक र जवान विरुद्ध भ्रष्टाचार मुद्दा। जापानिज इन्सेफ्लाइटिस संक्रमण बढ्दै देशभर 31 जनाको मृत्यु। बीपी राजमार्गमा ट्र्याक सकियो, शनिबारबाट गाडी चल्ने। टी20 विश्वकप छनौट, नेपाललाई जापानले दियो 132 रनको लक्ष्य।
तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। धन्यवाद।